अब घाँसीकुवा अब भानुभक्तले एउटा सामान्य घाँसीसँग प्रेरणा लिएको र हरेक मानिस सकारात्मक सोच भएको मानिसले प्रेरणा दिन सक्छ। धनी गरिब या विद्वान भन्ने कुरा भन्दा पनि एउटा सामान्य मानिसले पनि ठुला ठुला मानिसहरूलाई सन्देश प्रवाह गर्न सक्छन् भन्ने कुराको एउटा उदाहरणीय एउटा स्थान हो घाँसीकुवा। त्यो घाँसीकुवामा हामीले हाम्रो प्रथम नगर प्रमुख तारादाई अध्यक्ष, म चाहिँ त्यसको सचिव भएर हामीले त्यसलाई निर्माण प्रक्रिया अगाडि बढाएका थियौँ। त्यो अहिले सडक विस्तार हुने कार्यमा त्यो पुरानो हाम्रो पार्क भत्किएर यो घाँसीकुवा पनि अलिकति त्यहाँबाट परिवर्तन गर्नुपर्ने अवस्थामा सिर्जना भएको छ। त्यो भत्काउने काम चाहिँ सबै कुरा सडक विभागले गरेको हुनाले हामीले त्यो घाँसीकुवाको ऐतिहासिक स्थलको संरक्षण गर्न नगरपालिकाकै कर्मचारीहरू हाम्रो प्राविधिकहरू समेत भएर त्यसलाई एउटा गुरु योजना तयार गरेर हामीले यो आयोजनामा हामीले प्रस्तावित गरेका थियौँ। त्यसबाट अहिले रकम स्वीकृत भएर त्यो निर्माण कार्य अगाडि बढेको छ। हामी निरन्तर रूपमा त्यसमा लागेका छौँ। ब्यास नगरपालिका हिजो पनि सडक पुरानो दुई लेनको हुँदाखेरि पनि हामीले नगरपालिकाले हामी काम गरेको हो। अहिले पनि त्यसलाई नयाँ ढङ्गले जाने कुरामा आयोजनाका मानिसहरूसँग पटक पटक छलफल गऱ्यौँ। अब यसको थप योजनाहरू भएको हुनाले माथिबाट स्वीकृत हुने कार्य अलिकति ढिलो भएर निर्माण कार्य अहिले सुरु भइरहेको छ। करिब 1.5 करोडको हाराहारीमा अहिले त्यहाँ निर्माण कार्य अगाडि बढिरहेको अवस्थाहरू छ र नगरपालिका त्यसमा अब्जर्भेसनमा साथमा त्यसलाई निर्माण गर्ने चरणमा स्थानीय समिति, त्यहाँ छुट्टै समिति छ, त्यो समितिसँग र आयोजनासँग समन्वय गर्ने काममा लागि नै रहेको छ।